केही दिन यता सत्ता साझेदार दल नेपाली कांग्रेसका नेताहरूले सरकारको आलोचना गर्दै जताततै एमालेकरण भएको टिप्पणी गर्दै आएका छन्। खास गरी कांग्रेसका स्थापन इतर नेताहरूले सरकारको आलोचना गरेपछि एमाले जवाब फर्काएको छ। ठूला नियुक्तिदेखि सरकारको नीति तथा कार्यक्रम आउँदासम्म कांग्रेसका शीर्ष नेताहरूले आलोचना गरेकोमा एमाले सांसदबाटै जवाब फर्काइएको हो। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा एमालेका सांसद सूर्य थापाले सत्ता साझेदारबीच भएको संयन्त्रको अभ्यासमा समस्या आएको भए पनि खारेज गर्नुपर्ने बताएका छन्। सांसद थापाले कांग्रेसका नेताहरूको नाम नलिई पनि सार्वजनिक भइरहेको असन्तुष्टिप्रति प्रष्ट सङ्केत गर्दै दुई दलको सहमतिमा भई सबै काम भइरहेको दावी गरेका छन्। विगतमा एउटै काम भएको छैन अनि म कसरी अखबरबाजी भएको देख्छु, एमालेकरण भयो। थापाले भने सत्ता साझेदार बीच संयन्त्रको अभ्यास समस्या भयो भने लागेको छ भने प्रमुख नेताहरू बसेर छलफल गरेर त्यसलाई खारेज गरे हुन्छ, विघटन गरे हुन्छ। थापाले अस्थिरतालाई मलजल गर्ने काम सत्ता साझेदारबाटै भएको भन्दै त्यसो नगर्न चेतावनी पनि दिए। उनले कांग्रेसभित्रको आन्तरिक प्रतिस्पर्धाको निशाना सरकारतिर सोझ्याएको भन्दै त्यो आवश्यक नभएको पनि टिप्पणी गरे। आन्तरिक प्रतिस्पर्धा नै हो भने निशाना सरकारतिर सोझ्याउन आवश्यक छैन, त्यसो गर्न बन्द गर्नुपर्छ। आन्तरिक प्रतिस्पर्धाको अभ्यास आफआफ्नो महाधिवेशनमा हुनेछ, सरकार वा गठबन्धनलाई त्यसबाट प्रभावित गर्नु हुँदैन, कांग्रेसतिर लक्षित गर्दै थापाले भने। खास गरी नेपाली कांग्रेसका डाक्टर शेखर कोइराला र उनी पक्षीय नेताहरूले सरकारमा एमालेकरण भएको बताउँदै आएका छन्। त्यसै सरकार सञ्चालनलाई सहयोग गर्न गठित दुई दलीय उच्चस्तरीय संयन्त्रका सदस्य समेत रहेका कांग्रेस महामन्त्री गगन थापाले पनि सरकारको कार्यशैली र निर्णयमा विमति राख्दै आएका छन्। कुलमान प्रकरणदेखि गभर्नर नियुक्ति प्रक्रियामा थापाको असहमति रहँदै आएको छ। कांग्रेसमा खास गरी कोइराला र थापा पक्षबाट सरकारबारे आइरहेका अभिव्यक्तिले अस्थिरतालाई मलजल गरेको भन्दै एमाले सांसद थापाले उनीहरूलाई जवाब दिएका छन्। कोइराला र थापाले कांग्रेसको आगामी महाधिवेशनलाई लक्षित गरेर सत्ता गठबन्धनप्रति हमला गरिरहेको भन्दै थापाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा महाधिवेशनमा गर्न सुझाव समेत दिएका छन्। एमाले सांसद थापाले कांग्रेसलाई मात्र होइन माओवादी र राजावादीहरूलाई पनि जवाब दिएका छन्। दुईवटा ठूला पार्टी र अन्य पार्टी मिलेर पालैपालो सुरुमा 24 महिना र त्यसपछि बाँकी अवधि नेतृत्व गर्ने घोषणा साथ सरकार बनेर सहमतिमा काम अघि बढाइएको छ। थापाले भने सरकारको नीति तथा कार्यक्रममा आइसकेको छ, तर त्यसमा दिनहुँ सरकार विरुद्धका चलखेल जारी छन्। आजै सरकार ढल्छ, भोलि नै ढल्छ, मैले सबै मिलाइसके, अब रहँदैन जस्ता व्यक्तिबाजीहरूले हरेक दिन मिडिया रङ्गिने र समाजमा ध्वनि प्रदूषण हुने क्रम जारी छ, उहाँले भन्नुभयो। उनले 25 करोड युरो र डलरसहितको ट्रक पक्राउ भएको प्रसङ्ग निकाल्दै त्यो ट्रक कसको थियो र त्यसमा संलग्न कसका कार्यकर्ता थिए त्यो लक्षित छैन र थाहा छैन र अनि छटपटी कता भइरहेको छ त्यो पनि जानकारी छैन र भन्दै प्रश्न पनि गरे। थापाले राजा फर्काउने प्रयास गरिरहेका राप्रपाले संविधान बमोजिम शपथ खाएर लोकतन्त्र गणतन्त्र नभएर वंशानुगुण शासन र कथित राजा खोजेको आरोप पनि लगाए। चैत 15 गतेको तिनकुने काण्डले राजा चाहिनेहरूको असली नियत स्पष्ट गरिसक्यो, थापाले भने। नागरिकका घर घरमा आगजनी गर्ने, तोडफोड र लुटपाट गर्ने, चोरी र डकैतीको बलमा कस्ता हरकत भए थापाको प्रश्न छ। उनले राजा चाहिन्छ भने व्यवस्था बदल्न खोज्ने तर बाहिर आएर त्यो उत्पातको जिम्मेवारी नलिएर पानीमाथिको ओभानो हुन नमिल्ने पनि बताएका छन्। राजनीतिक अस्थिरताका रूपमा प्रकट भएको हाम्रो अभ्यासलाई मैले आज चर्चा गर्न खोजेको छु। नेपालमा 6 महिना, 7 महिना र 9 महिना वा 10-11 महिनामा सरकार परिवर्तन हुने र बदलिने खराब बानी लागिरहेको सर्वसम्मति छ। विक्रम सम्वत 2007 सालपछि हालसम्म 3-4 वटा सरकारले मात्र 3.5 वा 3 वर्ष कायम गर्न पाएका छन्। अन्यथा विक्रम सम्वत 1825मा काठमाडौँ एकीकरण भए यताको 275 वर्षमा न भारदारकाल, न राणाकाल र न राजतन्त्र, न प्रजातन्त्र, न लोकतन्त्र, न गणतन्त्रकाल कुनैमा पनि स्थिरताको अनुभूति हुने खालको अवस्था रहेन। त्यही अनुभव र बानीको छाया प्रतिछाया आज हाम्रै दिनदिनै राजनीतिक व्यवहारमा छल्किरहने गरेको छ। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र त आयो, आधुनिक नेपालको निर्माणको क्रम त सुरु भयो, तर त्यसपछि अस्थिरता झन सङ्कटमा पर्यो। सुरुमा आन्दोलनको नेतृत्व गरेका बीपी कोइराला र मन्त्री मातृका प्रसाद कोइराला बीचको हानथाप र झगडा लगाएर खेल्दै खेलाउँदै अनन्त 2017 साल पुस 1 को कालो काण्ड रचियो र 30 वर्ष लामो राजाको भरत नेतृत्वको पञ्चायती कालरात्रिमा पनि कुनै स्थिरता भएन। तासको पत्ता फेरिए जस्तै सरकार र प्रधानमन्त्रीहरू फेरिए। बितेका 75 वर्षका नेपालका कुनै पनि प्रधानमन्त्री र तिनको नेतृत्व सरकारले 5 वर्ष अवधि सरकार चलाउन नपाउनु नदिनु एउटा राष्ट्रिय लज्जाको दृष्टान्त हो। स्थिरताको अभावमा दिगो विकास पद्धति निर्माण र राष्ट्रिय एकताको आवश्यकता सम्बोधन र सुशासन सम्भव हुँदैन भएन। यो हामी नेपालीहरूले व्यवहारमा भोगिरहेको कूट यथार्थ हो। आज देशको सङ्ख्यात्मक हिसाबले बलियो सरकार छ। दुईवटा ठूला पार्टी अन्य पार्टीहरू मिलेर पालै पालो सुरुमा 24 महिना र त्यसपछि बाँकी अवधि नेतृत्व गर्ने घोषणाका साथ सरकार बनेर सहमतिमा कायम अघि बढिरहेको छ। सरकारको नीति तथा कार्यक्रम आइसकेको छ, तर त्यस यता दिनहुँ सरकार विरुद्ध चलखेल जारी छन्। पछिल्लो 20 महिनाको शासन हामीले देखेका हौँ। पाकिस्तानी मोडलमा अभ्यास त्यतिखेर नथालिएको होइन, कति फाइल खोल्ने होकार गरिएको थियो, त्यसको हविगत के भएको छ नदेखेको होइन। त्यसको भोगाई आज द्रव्यबन्दी गृहबाट टोपबहादुर रायमाझी माननीयले भोग्नु परिरहेको छ। कुशासनका अनेक रूप यसरी प्रकट भएकै थिए। सुन तस्करले सिङ्गो देश पेहेलुर भएकै थियो अनि त्यो सबै गर्ने मुनाहरू आज त बन्द छन्। त्यो बन्द भइसकेपछि अस्थिरता मौलाउने खालका व्यक्तिबाजीहरू बढिरहेका छन्। म के भन्न चाहन्छु भने भर्खरै 25 करोड युरो र डलर सहितको चालक पक्राउ भयो। त्यो कसको पालामा भएको थियो र कसरी भएको थियो र त्यो को लक्षित छ या छैन भनेर अनि छटपटी कता भइरहेको छ त्यो पनि जानकारी छैन र उनले प्रश्न पनि गरे।